अब माओवादीले
हो कि तिनीहरूले नदिएपछि त बुवाको ज्यान त जाने थिएन नि।
जान्थेन नि हो।
त्यस्तो गरेर दाइको ज्यान गयो।
हजुर,
अब पुलिसले मारेर गयो, माओवादीले मार भनेर ठिक बनायो भनेर उसले खुसी भयो।
फेरि निस्केर जाने, अब फेरि सुत्ने बेला पनि निस्केर जाने।
खाँदा खाँदै निस्केर जानुहुन्थ्यो,
अब जङ्गलको फेरि त्यो माओवादीहरू आउँछ कि भनेर पनि निक्लिएर जाने, त्यो पुलिसहरू आउँछ कि भनेर पनि कुकुरहरू भुक्यो भने पनि तिनीहरू आयो भन्ने अरे
कुकुरहरू भुक्यो भने आउँछ कि भनेर त्यो साबित
आयो भने डर लाग्ने भयो।
डर लाग्ने। कस्तो कस्तो कस्तो
तपाईँलाई बढी चाहिँ पुलिस आर्मीले सतायो कि माओवादीले सतायो? यहाँ
पुलिस आर्मीले
दुई
पुलिस आर्मीले बढी सतायो।
हजुर बढी सताए। पुलिस आर्मी
अनि आएर कसैको यसै घर गोठहरू जलाउने अनि कतै यहाँको सोझा सिधा जनताहरूलाई मार्ने त्यस्तो कुनै उता गरेन है? कस्तो भयो यो गाउँमा?
गर्यो त भाइ, मेरो बुवालाई नै गर्यो।
गर्यो है? ए त
पहिला बुवा चाहिँ अध्यक्ष थियो, गाविसको अध्यक्ष थियो।
गाविस अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, गाविसको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँबाट फेरि माथि दमचन बस्ने बेला, भैँसीहरूसित बस्ने बेला त्यहीँबाट बोलाएर ल्याएर माथि छेरापाङ्गा भन्ने खोलामा मारेर छरेको त्यो।
ए भइ आएर गयो। त्यसपछि माओवादीको टिम आएर तपाईँहरूलाई केही त्यहाँ जस्तै अब तपाईँहरूको मन बुझाउने बाटो केही सहारा गर्यो?
के कहाँ गर्नु, माओवादीहरूले हेर्न आएको
कहाँ गर्ला, माओवादी हेर्नै आएको छैन। गर्दा त्यो माओवादीको गर्दा नै हो त्यो दाइको ज्यान गएको
हेर्न पनि आएन।
ज्यान गएको त त्यो
ले गर्दा नै हो।
एहे
माओवादीहरूले पुलिससित मिल्छ भन्ने, पुलिसहरूले माओवादीसित मिल्छ भन्ने भनेर त त्यस्तो बनायो।
दाइ त ऊ हो त, दाइ त त्यो अध्यक्ष भएको त त्यो एमाले बात भयो।
एमाले बात हो।
ए मरेका शहीदहरूलाई 10-10 लाख 5-5 लाख रुपियाँ दियो भन्ने थियो, त्यो तपाईँले पाउनुभयो?
पाउने त पायो, त्यो त पायो।
त्यो त पाएको त्यो त पाएको।
5 लाख पायो।
5 लाख पायो, 10 लाख होला भाइ दिए सरकारले।
5 लाख पाउनुभयो कि 10 लाख पाउनुभयो? 10 लाख दियो है सरकारले। पछि चाहिँ शान्ति सम्झौतामा गएपछि
गएपछि हो।
पछि फेरि त्यो एमालेको उसको साथीहरूले नै अब तपाईँले भने जस्तो अलिअलि चित्त बुझाउन आए।
हो। ए चित्त बुझाउन आयो हो। आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती दोहोरी टिभी नेपाल। यो बिरगुम गाउँ, जहाँ एउटा रुकुम कमलदह जस्तै वारिपारी बाटोहरू निर्माण गरेर बिचमा एउटा मन्दिर जस्तो बनाएर यहाँको स्थानीयहरूले एउटा समिति गठन गरेर चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउनु भएको छ। यो पोखरी ताल जस्तो यो पनि यहाँ चाहिँ गाडीहरू चार पाङ्ग्रे गाडी निषेधित भनेर लेख्नुभएको थियो, अगाडि हामीले हेऱ्यौँ। यहाँ चाहिँ बाइक र मान्छेहरूको आवात जावत मात्रै गर्न मिल्दो रहेछ यसमा। उतातिर ढोरपाटन, यतातिर यो तकसेराको सिमाना, यो डाँडा, यो जुन देख्नु हिमै हिमले भाटिएको यो डाँडा। दिदी नमस्कार।
नमस्कार।
अनि यो के गर्दै हुनुहुन्छ तपाईँले अहिले?
यो काम्लो बुन्दै।
के यसबाट कामल हुन्छ?
हजुर, कमल हुन्छ।
ए यो चाहिँ के को धागा, भेडाको हो कि के हो यो?
भेडाको।
भेडाको उन हो। अनि तपाईँको घर कहाँ?
मेरो यहीँ उपल्लो सेरा।
उपल्लो सेरा।
हजुर, यही गाउँ पर्छ।
उपल्लो सेरा भनेको यही गाउँ पर्छ है? ए अनि कति वर्ष हुनुभयो?
म 45 वर्ष।
45 वर्ष हुनुभयो। अनि यो कति दिनमा तयार गर्नुहुन्छ यो?
यो बुन्यो भने एक दिनमा, अलि ढिलो गऱ्यो भने 2 दिनमा तयार हुन्छ।
2 दिनमा तयार हुन्छ। अनि बिक्री गर्नुहुन्छ यसलाई?
हजुर।
अनि एउटा सेटलाई कतिले बेच्नुहुन्छ यो तयार भयो भने?
ए यता माताजी को आएको
ए केही पनि हुन्न, यो दुःख मात्रै हो। त्यो 1500 1600 त्यस्तो।
1500-1600मा बेच्नुहुन्छ। ए ठिक छ ठिक छ। अनि तपाईँको अहिले चाहिँ तपाईँको उसमा भेडाहरू पाल्ने त्यस्तो अहिले तपाईँको छोराहरू अथवा उहरूले गर्नु भएको छैन है?
ए आजभोलि कहाँबाट गर्ने भाइ, त्यो सबैले यताउता जाने भए, सबै विदेशतिर गए।
गर्ने भयो, कता देश विदेश जाने भयो।
अब पहिलाको बुढापाकाहरूले मात्र अलिअलि पाल्छ होला, आजभोलि त छैन। गाउँतिर 2-4 थोक मात्र पाल्छ यो ठुलो गाउँमा।
ए अनि हजुर हजुर,
आजभोलि त छैन भेडाहरू छैन।
आजभोलि छैन। अनि तपाईँको यो भूमे के अरे उत्तरगङ्गा पुथा उत्तरगङ्गा गाउँपालिका होइन?
पुथा पुथा
हजुर,
अनि यो कति नम्बर वडा पऱ्यो?
11।
11 नम्बर।
हजुर,
अनि तपाईँ अहिले कति वर्ष भन्नुभयो दिदी अघि?
45 वर्ष।
45 वर्ष।
हजुर
अनि योभन्दा अगाडि तपाईँले भेडा पनि पाल्नुभयो, अनि माथि एक्सा गुम्बा टिप्न माथि मैकोटको भुकीपाटनतिर पनि पुग्नुभयो।
हजुर।
अनि तपाईँको यो तपाईँको गाउँमा तपाईँको यो ठाउँमा कुन पर्वहरूलाई बढी महत्त्व दिनुहुन्छ? भूमे नाच नाच्ने ठाउँ त्यो पनि गर्नुहुन्छ?
भूमिला
हजुर, हाम्रो त भूमि हो यहाँ त, सबभन्दा ठुलो पर्व भूमि।
सबभन्दा ठुलो पर्व भूमे मान्नुहुन्छ? भूमे मान्नुहुन्छ।
हजुर।
अनि दसैँ तिहारलाई पनि त्यसै विशेष गरी मान्नुहुन्छ नि?
हजुर, दसैँ तिहार पनि आजभोलि त पहिलाको भन्दा त दोब्बरै फरक भएर फरक छ।
दोबारै फरक छ है। अनि माघे सङ्क्रान्तिलाई कसरी मनाउनुहुन्छ नि?
माघे सङ्क्रान्ति पनि हामीले त मान्छौँ भाइ, राम्रो हुन्छ।
राम्रो हुन्छ। के के मिश्रा बाँड्ने के के चलन हुन्छ तपाईँहरूको यहाँ हुन्छ?
हुन्छ, त्यो पुज्ने, अब चेलीहरूलाई पुज्ने, हामीले फेरि रक्सी सार्ने माइतमा।
हजुर हजुर। ए रक्सी सार्ने माइतमा, ठिक।
माइतीहरूले अब बिहान पुज्न आउनुहुन्छ, पैसाले अब फलफलदार पुज्न आउनुहुन्छ।
हजुर हजुर।
हामीले फेरि भोलिपल्ट फेरि रक्सी सार्ने चलन छ।
रक्सी
एकदम एकदम एकदम।
अनि यहाँबाट तपाईँको अहिले गाडी मोटर तपाईँको ठाउँमा आयो, योभन्दा पहिला यहाँ बाटो नछिर्दासम्म तपाईँहरू यो बजार जानु पर्यो भने नुन तेल चामल किन्दा कहाँ जानु पर्थ्यो?
दाङ घोराई।
घोराई?
हजुर, दाङ घोराई यता।
पहिला बाजे बुवा बाजे बज्याको पालामा नेपालगञ्ज।
नेपालगञ्जबाट पनि बोक्नुभयो।
नेपालगञ्ज।
अनि यता बुर्तिबाङतिर पुग्नुभयो कि नै?
बुर्तिबाङ पनि पाल्पाबाट पनि ल्याएछौँ भाइ हामीले।
बुर्तिबाङ कति दिनमा पुग्नुहुन्छ? पाल्पाबाट पनि ल्याउनु भयो?
चामलहरू नुनहरू ल्याएछौँ।
कहिलेसम्म पिच होला यहाँको स्थानीय सरकारले अथवा यहाँको अहिले चाहिँ गाउँ गाउँमा सिंहदरबारको अधिकार पनि आइएको छ, पहिलेको र अहिलेकोमा कति फरक भएको मान्नु भएको छ तपाईँले?
ए भाइ, त्यो त अब खै त अब स्थानीय सरकारले त झन् अब राम्रो बनाउँछ कि भन्ने पहिलाको आशा थियो, 2 वर्ष अगाडि आशा थियो।
आशा थियो।
आजभोलि त छैन, अब यसले गर्छ भन्ने त अब आशै छैन।
अबको आशा गर्नु भएको छैन?
छैन।
अब 2-3 वर्षपछि अर्को चुनाव आयो भने त्यसलाई पनि केही पर्खिनु पर्ला।
त्यसले पनि के गर्छ, त्यो पनि उल्टा होला त। त्यो अब जो जोगी आउँछ कानै चिरेको भनेको जस्तो त त्यसले पनि त्यही त गर्ला त।
होइन, त्यसलाई पर्खिनु पर्यो, त्यसले के
भोट माग्ने बेला त फेरि यस्तो गर्छु उस्तो गर्छु भन्छ होला।
भन्छ होला।
अब गर्छ गर्छ कि भन्ने आशाले अब सबैले भोट दिन्छ।
दिन्छ।
अब भोट दिएपछि त आफ्नो आफ्नो स्वार्थी मात्र, आफ्नो आफ्नो मान्छेलाई मात्र हाल्ने, अब के के जागिरमा पनि आफ्नो मान्छेलाई मात्र हाल्ने, लगाउने।
जसले पनि आफ्नै दुनो सोझ्याउन लाग्यो।
अब 2 वर्ष 3 वर्ष बित्न लाग्यो।
हजुर।
के भएको छैन त?
उताको बाटो त्यो रिकामा कस्तो छ त भाइ?
त्यही त नि, देख्नुभयो त्यहाँ बाइकै हिँडाल्न मुस्किल छ।
मुस्किल छ।
कुनै बाटोको पनि त्यति सम्भार गर्न सकेको छैन। यत्रो गाउँपालिका यहीँ तकसेरामा गाउँपालिका कार्यालय बसेको छ, होइन र? अनि तपाईँले द्वन्द्वको दिन कसरी बिताउनु भयो? द्वन्द्वकालमा यहाँ सशस्त्र राज्य पक्ष ज्ञानेन्द्र शाहीको राजतन्त्रको पालामा पुलिस प्रशासनले कतिको दुःख दियो तपाईँहरूलाई?
कति दुःख हो,
कति दुःख हो, कति दुःख हो भाइ। हामीहरूले त्यो बिहान उठ्ने बेला पनि अब आउँछ कि त्यो सशस्त्र प्रहरीहरू आउँछ कि भनेर कस्तो डर मान्ने, अब फेरि अब
खाँदा खाँदा पनि निक्लिएर जाने,
निक्लिएर जाने, निस्केर जाने, अब फेरि सुत्ने बेला पनि निस्केर जाने, अब जङ्गल
खाँदा खाँदै निस्केर जानु।
कुकुरहरू भुक्यो भने
माओवादीहरू आउँछ कि भनेर पनि निक्लिएर जाने, त्यो पुलिसहरू आउँछ कि भनेर पनि कुकुरहरू भुक्यो भने पनि तिनीहरू आयो भने डर लाग्ने कस्तो।
डर लाग्ने। तपाईँलाई बढी चाहिँ पुलिस आर्मीले सतायो कि माओवादीले सतायो यहाँ?
पुलिस आर्मीले।
पुलिस आर्मीले बढी सतायो।
बढी सतायो।
अनि आएर कसैको यसै घर गोठहरू जलाउने अनि कतै यहाँको सोझा सिधा जनताहरूलाई मार्ने त्यस्तो कुनै उता गरेन है? कस्तो भयो त यो गाउँमा?
गर्यो त भाइ।
गर्यो है?
मेरो बुवालाई नै गर्यो।
ए, तपाईँको बुवालाई मार्यो?
मार्यो।
यही गाउँमा मार्यो?
यही गाउँमा होइन, माथि दमचन भन्ने ठाउँमा थियो, गोठमा थियो।
गोठमा बसिरहेको बेला?
हजुर। पहिला बुवा चाहिँ अध्यक्ष थियो, गाविसको अध्यक्ष।
गाविस अध्यक्ष हुनुहुन्थ्यो।
गाविसको अध्यक्ष हुनुहुन्थ्यो। उहाँबाट फेरि माथि दमचन बस्ने बेला, भैँसीहरूसित बस्ने बेला त्यहीँबाट बोलाएर ल्याएर माथि छेरापाङ्गा भन्ने खोलामा मारेर छरेको त्यो।
ए, भैँसी हेर्दै घरमा गोठमा बसेको बेला त्यहाँबाट बोलाएर ल्याएर जङ्गलमा ल्याएर मार्यो।
मार्यो।
एहे। अनि
विपीडासँग 10 वर्ष काटेछौँ भाइ हामीले यहाँ।
अनि त्यसपछि माओवादीहरूले आएर त्यहाँ के गर्यो? तपाईँको त्यो जुन त्यो घटना आर्मीले पुलिसले घटाएर गयो, त्यसपछि माओवादीको टिम आएर तपाईँहरूलाई केही त्यहाँ जस्तै अब तपाईँहरूको मन बुझाउने बाटो केही सहारा गर्यो?
कहाँ गर्ला, माओवादी हेर्नै आएको छैन।
हेर्न पनि आएन।
त्यो माओवादीको गर्दा नै हो त्यो दाइको ज्यान गएको।
ज्यान गएको त त्यो माओवादीहरूले पुलिससित मिल्छ भन्ने, पुलिसहरूले माओवादीसित मिल्छ भन्ने
दाइ त ऊ हो त, दाइ त त्यो अध्यक्ष भएको त त्यो एमाले बात भयो। त्यो एमालेबाट अध्यक्ष भएको दाइ।
गाविसको अध्यक्ष।
त्यही भएर उसलाई त्यो यिनी अध्यक्षले माओवादीहरूको रिपोर्ट उहाँ लगिदिन्छ भनेर ऊ माओवादीले नि उनीहरूलाई भनेर हो।
हजुर, हजुर। ए, आएन।
त्यो माओवादीको गर्दा नै हो त्यो दाइको ज्यान गएको।
ज्यान गएको त त्यो माओवादीहरूले पुलिससित मिल्छ भन्ने, पुलिसहरूले माओवादीसित मिल्छ भन्ने।
दाइ त ऊ हो त, दाइ त त्यो अध्यक्ष भएको त त्यो एमाले बात भयो। त्यो एमालेबाट अध्यक्ष भएको दाइ।
गाविसको अध्यक्ष।
त्यही भएर उसलाई त्यो यिनी अध्यक्षले माओवादीहरूको रिपोर्ट उहाँ लगिदिन्छ भनेर ऊ माओवादीले नि उनीहरूलाई भनेर हो।
हजुर, हजुर। ए, ठिक, ठिक, ठिक।
त्यही भनेर कहाँबाट हेर्ला माओवादीले फेरि दाइलाई?
कहाँबाट? त्यही त नि, यही त मैले भनिसकेँ अगाडि, जसले पनि आफ्नो लाइन सोझ्याउने मात्रै काम गरेर आउँछ, आफू पछि बस्ने, सोझा सिधा अगाडि लगाएर मार्ने पनि द्वन्द्वमा त्यस्तो शासन पनि भइरहेको थियो दुवै पक्षबाट। हामीले चाहिँ राज्य पक्ष चाहिँ सब पुलिसले र आर्मीले मात्रै दुःख दिएको हो भन्न मिल्दैन, त्यसमा चाहिँ माओवादीले पनि यातना दिएको हो।
अब माओवादीले
तिनीहरूले नदिएपछि त बुवाको ज्यान त जाने थिएन
जान्थेन नि।
माओवादीले त्यस्तो गरेर दाइको ज्यान गयो।
हजुर।
अब पुलिसले मारेर गयो, माओवादीले मार भनेर ठिक बनायो भनेर उसले खुसी भयो, त्यति भयो, के हुने अरू दाइ?
हेर्नुहोस् न, अब भोलि चाहिँ शहीद परिवारलाई पछि पछिको पछिल्लो चरणमा मरेका शहीदहरूलाई 10-10 लाख, 5-5 लाख रुपियाँ दियो भन्ने थियो, त्यो तपाईँले पाउनुभयो?
त्यो त पाएको।
5 लाख पायो? 5 लाख पाउनुभयो कि 10 लाख पाउनुभयो?
10 लाख होला भाइ।
10 लाख दियो है सरकारले। पछि चाहिँ शान्ति सम्झौतामा गएपछि।
पछि फेरि त्यो एमालेको उसको साथीहरूले नै अब तपाईँले भने जस्तो अलिअलि चित्त बुझाउन आए।
चित्त बुझाउन आयो।
आए तिनीहरूले। अब त्यो अब अध्यक्ष भइदियो, पहिलादेखि नै सबै चिनजान भयो, त्यही भएर होला। त्यो अलिअलि नेताहरूले अलिअलि सोधपुछ गर्न आए थियो, तिनीहरूले उ गरेको होला।
त्यतिखेर जब जो देशमा चाहिँ शान्तिको स्थापना भइसकेपछि, शान्ति सम्झौतामा गएपछि सबैलाई चाहिँ द्वन्द्व पीडितहरूलाई राहत दिने क्रम थियो। त्यति बेला तपाईँहरूलाई पनि 10 लाख रुपियाँ दिएर चित्र न तपाईँहरूका मौलिकतामा रहेका गीतहरू एउटा छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
कता जात है दानी मरा? त्यो गीत हेर्न।
एउटा सुन त।
त्यो बुगीतिर जाने बेला गीत गाम।
गाम, गाम, ल, एकदमै। बुगीतिर जाने बेला गाम। ल, ल, सुरु गर्नु। होइन, होइन।
अनि बेसरी हाँस्ला त भाइ, उता देख्ने मान्छे।
होइन, होइन, हँसाउने त।
त्यो नि के गीत जस्तो
ल, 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 त्यही गाम, ल, सुरु गर्नु दिदी, ल त। कुनै दिन टाइम अवसर पऱ्यो भने तपाईँहरूसँग एउटा हाम्रो चाहिँ मादलसहित हाम्रो एउटा ग्रुप आएको बेला रमाइलो छुट्टै किसिमले गरौँला। अहिले चाहिँ तपाईँको छोटो मिठो मात्रै एउटा शब्दमा मुखबाट तपाईँको एउटा आवाज मात्रै निकालिदिनुहोस्। पुरानो बुकी टिप्न जाँदाखेरि अथवा तपाईँ भेडा चराउन।
लेखैमा नजाने रहेछ बुलायो भुइँपाती फुलले, लेखैमा नजाने रहेछ बुलायो भुइँपाती फुलले। भयो भाइ, कस्तो
भयो, लामो लामो टाइम भयो भने तपाईँहरूसँग अर्को दिन छोटो मिठो भलाकुसारी गर्नेछौँ। अहिलेलाई
माथिबाट।
आजको हाम्रो तपाईँको हाम्रो एउटा छोटो मिठो हाम्रो जुन सन्देश दिनुभयो, पुरानो मौलिकतालाई हाम्रो चाहिँ राप्ती टिभी हेरेर बसेको दर्शकवृन्दहरूलाई सुनाइदिनु भयो, यसमा विशेष धन्यवाद दिँदै अहिलेलाई छुट्यौँ दिदी। हजुर नमस्ते है।
नमस्ते भाइ।